प्रस्थान 39 अध्याय। पुजारीका पोसाक र एपोट। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले निलो बैजनी रातो रङको धागोबाट बुनेका कपडाहरू र हारूनको निम्ति परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोट चाहिँ तिनीहरूले सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पितेर पतला पाताहरू कातेर तारहरू बनाए। ती निलो बैजनी रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोटको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेका दुई काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोटसँग एउटै टुक्राको र यस्तै काम भएको सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो। जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो, तिनीहरूले सुनका मणिघरहरूमा अनिक्सहरू जडे र इस्राएलका छोराहरूका नाम छापमा झैँ त्यसमा लेखे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोटका काँडे बन्धनहरूमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। छातीपाटा। तिनीहरूले एपोटको काम जस्तै सिपालु शिल्पकारको कामको छातीपाटा सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोबर पट्याइएको थियो। त्यो एक बित्ता लामो र एक बित्ता चौडा थियो। त्यसका मणिहरूका चार लहर गरी मणि जडे। पहिलो लहर मणि पुष्पराज बेरुजको थियो। दोस्रो लहर फिरोजा नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि आकिक र कतेलाको थियो। अनि चौथो लहर पीतमणि अनिक्स र बिल्लौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकमा छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छातीपाटाको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका दुई मणिघरहरू र सुनका दुईवटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छातीपाटाका दुवै कुनामा लगाए। सुनका दुईवटा सिक्री छातीपाटाका छेउछेउमा भएका ती दुई मुन्द्रीमा लगाए। कुनै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोटका काँडे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोटतिर भित्रपट्टि लगाए। तिनीहरूले सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोटको अगाडिपट्टि दुवै काँडे बन्धनका मुनिबाट र एपोटको कमरपेटीमाथिको सिउनीनिर लगाए। छातीपाटा चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोटका मुन्द्रीहरूमा निलो फित्ताले कमरपेटीमा बाँधे कि त्यो एपोटदेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोटको सम्पूर्ण अलखा निलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कथालाको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बित बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरामा वरिपरि दारिमका बीचबीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। हारून र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाहरू, लबेदाहरू र मसिनो सुती कपडाको फेता र सुती कपडाका अरू फेताहरू, मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र निला बैजनी रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट, निखुर सुनको बनाए र त्यहाँ छापको खोपाइ झैँ यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो निलो फिताले फेतामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। मोशाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ इजरायलीहरूले गरे। तब तिनीहरूले मोशा कहाँ पवित्र वासस्थान ल्याए। पाल र त्यसका सारा सामानहरू समेत त्यसका अङ्कुशहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सिलका छालाहरूको छत, छेक्ने पर्दा, गवाहीको सन्दुक र त्यसका डन्डाहरू र कृपा आसन, टेबल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको झिझा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाको कामको निम्ति बुनेका पोसाकहरू, हारून पुजारीका पवित्र पोसाक र पुजारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मोशालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इजरायलीहरूले गरे। तब मोशाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोशाले ती सबै।